एक्कासी नेपाल र भारत सिमानामा चल्यो दोहोरो गोली। नेपाली पक्षले भारतीय एसएसबीको टोलीलाई यसरी भगाए। नेपाल सशस्त्र प्रहरी बल र नेपाल पुलिसले नेपालको सीमा रक्षाको लागि यस्तो कदम चाले। भारतीय एसएसबीको टोलीको भयो भागाभाग। स्थानीय जनता र सशस्त्र प्रहरी बल मिलेर नेपाली भूकालको यसरी रक्षा गरे।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री रहेको छु।
दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल र भारतबीच सीमा विवाद पटक पटक भइरहन्छ। यो सीमा विवादले पनि आज उग्र रूप लिएको छ। नेपाल र भारतबीच सिमानामा दोहोरो भिडन्त भएको छ। भारतीय पक्षको भने यसरी भागाभाग भएको छ। नेपाल सशस्त्र प्रहरी बलले यति धेरै हवाई फायर गर्न बाध्य भएको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक जरुर गर्नुहोला। सारा नेपालीसम्म यो भिडियो पुर्याउनका लागि एक सेयर गरी तपाईँले सारा नेपालीसम्म यो भिडियो पुर्याइदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सर्लाही स्थित नेपाल भारत सिमानामा गत हप्ता गोली चल्दा एक भारतीय नागरिकको मृत्यु भयो भने दुई भारतीय नागरिक र नेपाल प्रहरीका 3 जना घाइते भएका हुन्। सर्लाहीका वरिष्ठ प्रहरी उपरीक्षक गंगाराम श्रेष्ठका अनुसार भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले रोकेको र त्यस क्रममा भारतीय नागरिकले प्रहरीको बन्दुक खोसेपछि हतियार फिर्ता लिने क्रममा 15 राउन्ड गोली फायर गर्नु परेको बताइएको छ। गत महिना सीमावर्ती झापा स्थित प्रहरी पोस्टमाथि भारतीय नागरिकले आक्रमण गरेपछि प्रतिकारमा सशस्त्र प्रहरीले हवाई फायर गर्नु परेको थियो। नेपाल भारत सिमानाका पछिल्लो समय देखिएको तनावका यी प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय खास गरी केही समय अगाडि कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै नेपालमा लकडाउन गरिएको थियो। विभिन्न सीमानाकामा तनाव पनि उत्तिकै बढेको थियो। उसो भए के पछिल्लो समय भारतसँग सीमानाकामा तनाव घटनाको वृद्धि भएको हो त? सुरक्षा मामिला जानकारहरूका अनुसार कोभिड-19 का महामारीसँगै सिमानामा नेपाल कडिकडाउ गरेपछि तनावका घटनाहरू दिन प्रतिदिन सतहमा आएका हुन्। नेपाल भारत सिमानामा झडाप सशस्त्र प्रहरी बलले गोली चलाउँदा एक भारतीयको मृत्यु भएको छ। नेपालको सीमा सुरक्षा काम चलाउ मात्रै र नेपालमा खेती हेर्न आउने भारतीय नागरिकको प्रयास झापा प्रहरीद्वारा हवाई फायर गर्न बाध्य भएका हुन्। पूर्व गृह सचिव सूर्य सुनुवालले बीबीसी न्युजसँग भनेका छन्, पहिला पनि तनावका घटनाहरू अक्कल झक्कल नभएका होइनन्, तर अहिले आएर सिमानामा कडाई गरेपछि घटनाहरू अलि बढेका हुन सक्ने बताइएको छ। अर्को पूर्व गृह सचिव श्रीकान्त रेग्मीका अनुसार सिमानामा सतर्क रहन समेत सहमति रहेको बताएका छन्। उनी थप्छन्, पहिला चाहिँ अहिलेको जस्तो कडाई नहुँदा निर्घात रूपमा भारतीयहरू आउन सक्थे, अब सिमानामा कडाईका कारण आउन नपाउने र त्यही तनावका अवस्थामा सिर्जना भएको हुन सक्ने बताएका छन्। नेपाल भारतबीच 1880 किलोमिटर लामो खुला सिमाना रहेको छ। अधिकारीका अनुसार सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 125वटा सुरक्षा पोस्ट र 1213वटा अस्थायी पोस्टहरू राखिएको छ। यस्तै नेपाल प्रहरीका 75वटा भन्दा बढी सुरक्षा एकाइ समिति त्यस क्षेत्रमा तैनात गरिएको छ। विमानस्थल, कारागार र विकास योजनाको सुरक्षामा नेपाली सेना खटाउने सरकारको निर्णय कार्यान्वयनमा आएमा थप 2000 हाराहारीमा सशस्त्र जनपद प्रहरीको सीमा क्षेत्रमा परिचालन गर्ने बाटो खुल्ने अधिकारीहरूले बताएका छन्। अवैध रूपमा सीमा नाकाबाट सामान ओसार पसार गर्न नपाउँदा पनि उनीहरूलाई समस्या भएको हुन सक्ने रेग्मीको तर्क छ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहेको भन्ने भारतलाई अब कुनै पनि हालतमा खुला सिमाना छडेर नेपाल प्रवेश गर्न नदिने नेपाली विज्ञहरूको भनाइ छ। सुरक्षाविद गोजा शेर्पा वाग्लेका अनुसार भारतसँगको सीमा नाकामा समस्या हुनुमा मुख्यतया तीनवटा कारण देखिन्छन्। नेपालको सीमा सुरक्षा नीति नहुनु, सीमामा खटाउने जनशक्तिको अभाव हुनु र खुला सिमानामा रोकटोक बिना आउजाउ गर्न पाउनु नै यो सबैभन्दा मुख्य कारण हो, उनी थपेका छन्। सीमा नाकामा देखिरहने समस्याको स्थायी समाधान चाहने हो भने नियमनको विकल्प नभएका सुरक्षाविदहरू समेत एकमत भएको देखिन्छन्। समस्याको समाधान नै हुन्छ भनेर त म भन्दिनँ, तर न्यूनीकरणका लागि सिमानाका नियमहरूलाई असाध्यै त्यो अवस्था जरुरी छ जसले पूर्व गृह सचिव सिलवालले भनेका छन्, नेपाल र भारतबीच काँडेतार लगाउनुपर्छ। हुन त अर्का पूर्व गृह सचिव रेग्मीको यसप्रति विमति राख्दैनन्, तर सिमानाको नियमनको विषयमा पनि भारतले आनाकानी गरे ठूलो रूपमा मूल्य चुकाउनु पर्ने पनि चेतावनी दिन थालेका छन्। नियमन गर्नु र नमान्नुमा एउटा कारण उनीहरूको कतिपय काम गुणस्तरीय सामानहरू नेपालको सजिलैसित पुर्याउने हो र जुन चाहिँ सामान्यतया सिमानाकाबाट गर्ने गरिन्छ। सीमा विवाद टुङ्ग्याउन सरकारले के गर्नुपर्छ? भारत र नेपालबाट हुन सक्ने सुरक्षा चुनौतीबारे पटक पटक कुरा उठाउने गरेको पाइन्छ, तर सिमानामा कतिपय विषयमा उसको अनेकता बुन्न नसक्नु भएकाले सुरक्षाविद वाग्लेले बताउने गरेका छन्। यो विषयमा उनीहरूको बुझाइ नै विरोधपूर्ण देखिन्छ। सायद दुई देशबीच जनस्तरमा रहेको सम्भावना असर नपुगोस् भनेर पनि भारतले सिमानाको विषयमा नचाहेको कुरा उनीहरूले राख्न सक्छन्। समस्या समाधानका निम्ति नेपालले ठोस सीमा सुरक्षा नीति बनाउनु पर्ने, सिमानाकामा खटाउनका लागि आवश्यक जनशक्ति तयार पार्नुपर्नेमा वाग्लेको जोड छ। केही समय अगाडि भएको कोरोना भाइरसको बेला लकडाउनको बेलामा सिमानामा अवलम्बन गरिएको नीतिलाई नै निरन्तरता दिन सकिए धेरै हदसम्म समस्याको समाधान हुन सक्ने पूर्व गृह सचिव सिलवालले बताएका छन्। भारततर्फ तपाईँले हेर्नुभयो भने 1.52 किलोमिटरको दूरीमा उनीहरूको बोर्डर आउटपोस्ट छ। हामीले त्यति पनि गर्न नसके पनि 3.5 किलोमिटरको दूरीमा सुरक्षा नीतिको पोस्ट राख्नुपर्छ। भारत र नेपालबीच रोटी र बेटीको सम्बन्ध किन रहन्छ र कसरी रहने? अब भारतले दिन दहाडै नेपाल प्रवेश गरेर नेपालमा बनेका संरचना भट्काउन खोजेपछि के नेपाल र भारतबीच अझै पनि सम्बन्ध राम्रो छ भन्ने हामी चाहन्छौँ? कि नेपाल र भारतबीच देखिएका सम्बन्ध देखावटी रूपमा मात्रै प्रस्तुत छन् भन्ने चाहन्छौँ? तर भारतले नेपालप्रति देखाइरहेको दिव्य दृष्टिकोण अझै पनि नेपाली जनतालाई पच्य भएको छैन। नेपाल सरकारले भने भारतको त्यो दृष्टिकोणलाई ठुलो ठुलो हेरेर बसिरहेको छ। नेपालप्रति गरिरहेको दमन विरुद्ध बोल्न सकेको छैन, कुरा उठाउन सकेको छैन। नेपाली जनताको आँसुका लागि नेपाल सरकार अझै पनि मौन छ, किनकि भारत सरकारबाटै खोलिएको नेपाल सरकारको चापी अझै पनि बन्द गर्न भारतले चाहेको छैन। नेपाल सरकार आफ्नै नियमन र आफ्नै कार्यान्वयनमा अगाडि बढ्न सकेको छैन। नेपालमा बनेका संरचना भारतीय सेना आएर भत्काउनु कतिको जायज छ? अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुर्याउने कुरा केही समय अगाडि उठेको थियो, तर यो विषयमा पनि अझै पनि कुरा ठूलो स्तरसम्म पुग्न सकेको छैन। नेपाल र भारतबीच 1880 किलोमिटर लामो खुला सिमाना छ। यति खुला सिमानामा पनि नेपाल सरकारले अझै पनि कुनै तारभार अथवा कुनै प्रयोजनका लागि आफूले कुरा उठाउन सकेको छैन। आफ्नो प्रयोजन र देशको विकासका लागि हुनुपर्ने तथ्य सामग्रीहरू जुटाउन नसक्दा यो अवस्था सिर्जना भएको छ। 125वटा सुरक्षाकर्मी पोस्ट र 1213वटा अस्थायी पोस्ट रहेका छन् र त्यसमा नेपाल प्रहरी 50वटा भन्दा सुरक्षा एकाइ त्यस क्षेत्रमा तैनात गरेका छन्। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध अब अन्त्य गर्नुपर्छ र यस विषयमा सहमति हुनेहरूले यस लेख्नुहोला। र आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।